विवाहले बालबालिकाको भविष्य बर्बाद हुन्छ। हामी बालबालिकाको सन्देश बालविवाह मुक्त देश। हामी बालबालिकाको सन्देश बालविवाह मुक्त देश। हामी बालबालिकाको सन्देश बालविवाह मुक्त देश। पहिले पढाइ त्यसपछि बिदाई। पहिले पढाइ त्यसपछि बिदाई। बालबालिकाको संरक्षण गरौँ, हिंसाबाट जोगाउँ। बालबालिकाको संरक्षण गरौँ, हिंसाबाट जोगाउँ। घरबाट सुरु गरौँ, बालविवाह अन्त्य गरौँ।
गरेमा कानुनी अपराध हुनेछ, सामाजिक अपराध पनि हुनेछ। यदि कसैले गाउँ समाजमा केही बालविवाह गरिरहेको छ भने हामीले प्रहरी कहाँ भन्न पर्छ, हामीले सबैलाई सूचना दिनुपर्छ, सरहरूलाई पनि भन्न पर्छ। सबैलाई थाहा छ सामाजिक स्वास्थ्यमा पनि असर पुग्छ। हामीले 20 वर्ष पुगेपछि बालविवाह गर्नुपर्छ। अहिले हाम्रो बालविवाह भन्दा पनि पढ्ने उमेर हो, पढ्न पर्छ, पढाइमा ध्यान दिनुपर्छ। मोबाइलमा भन्दा पनि हामीले पढाइतिर धेरै ध्यान दिनुपर्छ। हाम्रो भविष्य बनाउने बेला नै यही बेला हो। बाल विवाह गरेर हामीलाई हुने भनेको केही नै होइन। धन्यवाद।
हेऱ्यौँ, त्यसबाट धेरै कुराहरू सिक्यौँ होला भन्ने चाहिँ मैले आशा लिएको छु। सँगसँगै हामीले चाहिँ नारा पनि लगायौँ, प्ले कार्डमा लेखिएका ती नाराहरूलाई चाहिँ हामीले आफ्नो जीवनमा अनुकरण गर्नुपर्छ। तपाईँहरूको यो समय भनेको र यो उमेर भनेको चाहिँ फेरि फेरि नफर्किने उमेर हो। त्यसैले पढाइमा ध्यान दिनु होला, उज्जवल भविष्य बनाउनु होला। अहिले लभ गर्ने, मोबाइल चलाउने, टिकटक बनाउने, धोकेबाज हौ तिमी टाइपका अघि हेरे जस्तो भिडियो बनाउने उमेर भन्दा पनि, समय भन्दा पनि अहिले चाहिँ महत्त्वपूर्ण समय चाहिँ पढाइ र आफ्नो भविष्य निर्माण गर्ने समय हो। त्यसमा ध्यान दिनु होला। हामी सबै चाहिँ बालविवाह गर्न हुन्न र काहीँ त्यस्तो भएको थाहा पायौँ भने नजिकको प्रहरी कार्यालयमा सूचना दिने, आफूलाई भन्न सजिलो लाग्ने व्यक्तिहरूलाई चाहिँ सूचना दिने काम गर्नुपर्छ। सबैलाई फेरि पनि उज्जवल भविष्यको शुभकामना। र अहिले चाहिँ बिहेको त्यो थोरै पनि चासो चाहिँ दिमागमा नल्याउनु होला। हाम्रो यो विद्यालयमा बालविवाह चाहिँ पक्कै पनि हुने छैन। हामीले चाहिँ त्यसलाई पनि नियन्त्रण गर्नको लागि, अन्त्य गर्नको लागि जति सक्छौँ प्रयास गर्नेछौँ भन्न चाहन्छु। हस्, धन्यवाद।
र प्यारा विद्यार्थी भाइ बहिनीहरू, हामीले आज बालविवाह सम्बन्धी बालविवाहलाई कसरी मुक्त गर्न सकिन्छ भनेर बालविवाह सम्बन्धी एउटा सानो कार्यक्रम ब्याकवर्ड सोसाइटी एजुकेसनबाट हामीलाई चाहिँ देखाइयो, यो कार्यक्रम राखियो। यो कार्यक्रम राखेर हामीलाई केही ज्ञान प्रदान गर्ने अवसर, प्राप्त गर्ने अवसर दिनुभएकोमा म बेस नेपाललाई हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। बेस नेपाललाई धेरै धेरै धन्यवाद छ। र विद्यार्थी भाइ बहिनीहरू ले पनि धैर्यतापूर्वक यसरी आफ्नो कार्यक्रममा सहभागी भएकोमा भाइ बहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद छ। भाइ बहिनीहरू, बालविवाह भन्ने कुरा व्यक्तित्व विकासको लागि साह्रै बाधक हो। हामीले चाहिँ भर्खरै भिडियोबाट थाहा पायौँ, हेऱ्यौँ, नारा पनि लगायौँ। त्यसमा सबै लेखेका कुराहरूको सार नै त्यही हो कि बालविवाह गर्यो भने व्यक्तित्व विकास हुँदैन, चाहे केटा होस् चाहे केटी होस्, केटाको पनि व्यक्तित्व विकास हुँदैन। समयमै बच्चा जन्मिन्छ, असमयमै बच्चा जन्मिन्छ, सानो उमेरमा बच्चा जन्मिन्छ, जिम्मेवारी थपिन्छ, पैसा कमाउनु पर्छ, श्रीमती पाल्नुपर्छ, बच्चा हुर्काउनु पर्छ। अनि चाहिँ केटा मान्छेको पनि, पुरुषको पनि जीवन बर्बाद हुन्छ। उसले भने जस्तो जीवन, सुखी जीवन बाँच्न सक्दैन। त्यसमा पनि अझ किशोरीहरूको, केटीहरूको चाहिँ साह्रै नै एउटा गम्भीर असर उनीहरूको जीवनमा, उनीहरूको भविष्यमा गम्भीर असर पर्छ, उनीहरूको स्वास्थ्यमा नराम्रो असर पर्छ, उनीहरूको व्यक्तित्व विकास, शिक्षा जस्ता कुराहरू त स्टप हुन्छन् नै, रोकिन्छन् नै। त्यसमा पनि सानो उमेरमा गर्भवती हुँदा, सानो उमेरमा बच्चा जन्माउँदा बच्चा पनि मर्ने, अनि आमा पनि मर्ने, त्यस्तो किसिमको चाहिँ घटनाहरू भइरहेको छ। मातृ मृत्युदर, शिशु मृत्युदर बढ्नका कारणहरू पनि यिनै हुन्। त्यस कारणले गर्दाखेरि हामीले हाम्रो नेपाललाई, हाम्रो गाउँलाई, हाम्रो पहिले त आफ्नो घर परिवारलाई, गाउँलाई, समाजलाई र जिल्ला, देश सबैलाई एउटा मुक्त क्षेत्र, मुक्त देशको रूपमा हामीले चाहिँ बनाउनुपर्छ। त्यसको लागि हाम्रा अहिलेका बालबालिकाहरू, अहिलेका किशोर किशोरीहरू प्रतिबद्ध हुनुपर्छ, बलियो मन गराएर बस्नुपर्छ। 20 वर्षसम्म चाहिँ नि विवाह गर्न हुँदैन भनेर कानुन बनेको छ। त्यो कानुन अनुसार हामीले यदि बालविवाह गऱ्यौँ भने भएको विवाह पनि बदर हुन्छ भन्ने लेखिएको छ। विवाह गरे पनि त्यो अलग अलग गरेर बस्नुपर्छ कानुनी रूपमा, त्यो विवाह सदर हुँदैन, त्यो त छँदैछ। विवाह गराउने पण्डित लगायत भोज खाने जन्ती समेत जेलमा गएर बस्नुपर्ने अवस्था सिर्जना हुन्छ। त्यस कारणले गर्दाखेरि त्यसो गर्न हुँदैन। भागेर विवाह गरेर पनि बच्चा जन्म्यो, जन्म दर्ता गराउनु पर्यो। जन्म दर्ता गराउनु पर्यो। 20 वर्ष नपुग्दै जन्मेको बच्चाको जन्म दर्ता कसरी गर्ने? कानुनले तिनीहरूले अप्ठ्यारो परिहाल्छ। भर्खरै हामीले भिडियोमा हेऱ्यौँ। त्यस कारणले गर्दाखेरि हामीले बालविवाह कदापि गर्न हुँदैन हो। एक किसिमको चाहिँ नि ग्रन्थीको विकास हुन्छ, हर्मोनहरूको विकासले गर्दाखेरि एक किसिमको चाहिँ नि बेचैनी यो उमेरमा हुनु स्वाभाविक हो, त्यो सबैलाई हुन्छ। तर सबैलाई भए तापनि हामीले आफ्नो चाहिँ संवेगलाई, हाम्रो संवेगलाई, हाम्रो ऊर्जालाई व्यवस्थापन गर्न सक्नुपर्छ। संवेगलाई व्यवस्थापन गर्नुपर्छ। संवेगलाई व्यवस्थापन गर्नको लागि हामीले डेली एक्सर्साइज गर्नुपर्छ। हामीले एक्सर्साइज गर्छौँ, डेली व्यायाम गर्छौँ, योगिक जगिङ गर्छौँ, योग गर्छौँ, ध्यान गर्छौँ, प्राणायाम गर्छौँ, सकारात्मक सोच राख्छौँ। सकारात्मक सोच राख्छौँ र आफूलाई बिजी राख्छौँ भने हामीलाई त्यो विवाह गर्ने कुराहरू, त्यस्ता चिन्तनहरू मनमा चाहिँ खेल्दैनन्। त्यस्ता कुराहरू मनमा खेल्दैनन्। मनमा त्यस्ता कुराहरू खेलिएनन् भनेपछि हामीले चाहिँ विवाह गर्न बिल्कुल लाग्दैनौँ। त्यस कारणले गर्दाखेरि हामीले सबभन्दा पहिले 20 वर्षभित्र चाहिँ विवाह गर्न हुँदैन। 20 वर्ष पारी नै विवाह पारी, के अरे 20 वर्ष पारी विवाहवारी त भनियो, तर 20 वर्षमा विवाह नगरेर कसरी बस्ने त? त्यसको लागि एउटा लक्ष्य हुनुपर्छ, एउटा उद्देश्य हुनुपर्छ। म एउटा राम्रो विद्यार्थी भएर, देशको चाहिँ राम्रो चाहिँ नागरिक भएर निस्किएर देशमा चाहिँ केही गर्नेछु, मैले आफूलाई सक्षम बनाउनेछु, बलियो बनाउँछु, मेरो पढाइ लेखाइ राम्रो बनाउनेछु, मैले आफ्नो भविष्य सुन्दर बनाउनेछु भन्ने कुरा बिहान उठ्ने बित्तिकै हामीले सोच्नुपर्छ। बिहान उठ्ने बित्तिकै हाम्रो मस्तिष्कमा हो म त एउटा महान मान्छे हुने हो, म त संसारकै महान, देशकै महान, गाउँकै राम्रो मानिस, सबल, सक्षम, शक्तिशाली मान्छे हुने हो। मैले यस्ता चाहिँ सानातिना घिनलाग्दा कुराहरूमा, फोहोरी कुराहरू मेरो दिमागमा राख्न हुँदैन भन्ने कुराहरू सोचेर आफ्नो जीवनलाई एउटा लक्ष्यतिर उन्मुख बनाउने र आफूलाई हर समय सक्रिय बनाउने, निष्क्रिय रूपमा नबस्ने, समयलाई खेर नफाल्ने, आफूलाई चाहिँ सक्रिय एक्टिभ राख्यो भनेपछि र सबै काम समयलाई राम्रोसँग सदुपयोग गरेर राम्रो कार्यमा लगायौँ भने हाम्रो राम्रो कार्य भनेकै हामी विद्यार्थी हौँ। हामीले चाहिँ 24 घन्टा पढाइमा नै ध्यान दिनुपर्छ। हामीले पढाइमै राम्रोसँग ध्यान दियौँ भने हामीले चाहिँ विवाह गर्ने कुरातिर हाम्रो मन जाँदैन र हामी मजासँग 20 वर्षसम्म चाहिँ अडिग रहेर 20 वर्ष पुगेर अझै कलेज राम्रोसँग पढेर 20-25 वर्षपछि विवाह गरेर आफ्नो जीवनलाई धन्य र सुन्दर बनाउन सक्छौँ।